एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
UML अध्यक्ष केपी शर्मा ओलीको भाषणमा पाइने उखान टुक्काको सम्मिश्रणका कारण पनि आफ्नो छविलाई अरू नेताभन्दा फरक रूपमा स्थापित गरेका छन्। निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो 9 महिने कार्यकाल सुखद भएको भन्दै आएका छन्। तर उनले आफ्नो 9 महिने सरकार सञ्चालन खण्डमा कुनै पनि आरोप लगाउने ठाउँ नभए पनि काम गर्न नसकिएको, विकास गर्न नसकिएको र शान्ति सुव्यवस्था कायम गर्न नसकेको आरोपमा सरकार परिवर्तन भएको भन्दै ओलीले एमाले अगाडि बढ्यो र विकासको गति लिन थाल्यो भन्ने त्रासले सरकार परिवर्तन गरिएको आरोप लगाएका छन्। ओलीले वर्तमान सरकारले देशलाई संवैधानिक राजनीतिक रिक्ततामा लैजाने षड्यन्त्र रचेको आरोप समेत लगाए।
अब मङ्सिरमा स्थानीय निकायको निर्वाचन त नहुने भइसक्यो, किनभने स्थानीय निकायको निर्वाचन गर्न हुँदैन भन्ने, स्थानीय तह मिल्दै मिलेन भन्ने र अल्झाउने त्यो कुरा हामीले देखिसकेका छौँ। त्यसै कारण मैले भनेको अब हामीले संवैधानिक र राजनीतिक रिक्ततामा पुर्याउने षड्यन्त्रको आभास पाइरहेका छौँ। नेकपा एमालेका विरुद्ध यो सबै के भइरहेको छ अहिले, यो सरकार परिवर्तन के हो भन्दा यो नेपालका विरुद्ध षड्यन्त्र हो।
संघीय गठबन्धनसँग गरिएको सम्झौताका विषयमा एमाले कसरी अगाडि बढ्छ भन्ने पत्रकारको प्रश्नमा ओलीले जनताको हित, संविधानको कार्यान्वयन गर्ने सम्बन्धमा एमाले सकारात्मक रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्ने भन्दै अहिले गठबन्धनमा गरिएका सम्झौता सबै कार्यान्वयन गर्न नसकिने बताए।
संशोधन के भनेको हो हामी बुझ्छौँ, के संशोधन चाहियो, कस्तो पुनर्लेखन खोज्या हो? म धेरै भन्दिनँ। सबै संविधान भनेको संशोधनीय ग्रन्थ हो, संशोधन हुन सक्छ, संशोधन हुन सक्छ भनेर कसैले कुनै बेला केही भन्यो, यो चाहिँ संशोधन गरिदिनु पर्यो, त्यति बेलै संशोधन हुने त कुरा हुँदैन, त्यसको औचित्य हुन्छ, आवश्यकता हुन्छ, देशका निम्ति के आवश्यकता छ त्यसको। अर्को धेरै लिपापोतीको त आश नगरे पनि हुन्छ भन्छु।
मङ्सिरसम्ममा वर्तमान सरकारले स्थानीय निकायको निर्वाचन नगर्ने नियत राखेको भन्दै ओलीले राजदूत नियुक्तिको प्रक्रियामा अराजनीतिक प्रक्रियाबाट रोकिएको दावी गरे।
राजदूतहरूको सुनवाईका दिन अनुचित ढङ्गले, अवैधानिक ढङ्गले, गैरकानुनी ढङ्गले र नन पोलिटिकल अराजनीतिक तौरमा जुन प्रकारको हरकत सरकारले पत्र लेखेको थिएन, पत्र नलेख्दै समितिले थाहा पाएर रोक्ने, अलिकति यो समिति र संसदीय अभ्यासमा केही केही अनुचित प्रकारका अपारदर्शी साँठगाँठका प्रवृत्तिहरू प्रकट भइरहेका छन्, त्यो राम्रो होइन। यसपल्टको सुनवाईमा पनि सरकारले पत्र लेखेको थिएन, यस्तो भयो अरे भनेको सुनेका भरमा। अर्को, सरकारले कुनै राजदूतले बेठी काम गरेको लाग्यो भने फिर्ता गर्न सक्छ, अथवा बेठी काम गर्यो भन्ने राजनीतिक पूर्वाग्रहले आरोप लगाएर पनि फिर्ता गर्न सक्छ, तर सुनवाई रोक्ने प्रबन्ध छैन कानुन, त्यसकारण त्यो गैरकानुनी हो।
नेपालमा विकासको गतिलाई अल्झाउने काम भएको भन्दै सरकारले स्रोत मागेमा निवेदन मार्फत स्रोत बताइदिने ओलीले जिकिर गरे। एमाले कुनै पनि प्रतिशोधको राजनीति नगर्ने भएकाले दुई छिमेकीहरूसँगको सम्बन्ध सुधारका लागि पनि सम्झौता गरिएको ओलीले बताएका छन्। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Sunisa Paudel, Kathmandu.
ABC News तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.